लकडाउन कोरोनाको महामारी एक स्थानबाट अर्को स्थानसम्म नफैलियोस् भन्नका लागि अपनाइएको कठोर सुरक्षा हो। लकडाउन पुरै मुलुकमा नभएर निश्चित क्षेत्रमा बढी प्रभावकारी मानिन्छ। लकडाउन भएको अवस्थामा विभिन्न क्षेत्रको भौतिक सम्बन्ध निश्चित समयका लागि विच्छेद सम्भावना रहन्छ। जस्तो कि काठमाडौँ उपत्यकालाई लकडाउन गरियो भने उपत्यकामा रहेका व्यक्ति अत्यावश्यक काममा त्यो पनि अनुमति लिएर मात्रै जान पाउनेछन्। चीनको वुहानमा पनि यस्तै नीति अवलम्बन गरिएको थियो। लकडाउन घोषणा गरेका अन्य मुलुकको प्रचलन र अवस्था हेर्दा नेपालमा पनि लकडाउन पहिलो चरण अलि सहज हुनेछ। कर्फ्यू जस्तो कडा हुँदैन। सार्वजनिक स्थलमा हिडडुल गर्न प्रतिबन्ध लगाइए पनि बिहान तथा बेलुका निश्चित अवधि तोकेर बाहिर निस्कन र अति आवश्यक एवं दैनिक उपभोगका सामान खरिद गर्न मौका दिइन्छ। लकडाउनको पहिलो चरणमा नाका सिल गर्ने, नियमित सार्वजनिक यातायातको सेवा स्थगित गर्ने, डिपार्टमेन्टल स्टोर र सपिङ मल बन्द गर्ने, अति आवश्यक सेवा बाहेक सार्वजनिक अड्डा र सेवा निश्चित समयका लागि स्थगित गरिन्छ। लकडाउनको मुख्य उद्देश्य भनेकै मानिसको भिड कम गर्नु हो। पहिलो चरणको लकडाउन पछि पनि अवस्था सामान्य नभए दोस्रो चरणमा लकडाउन कडा हुनेछ। नागरिकलाई घरमै अनिवार्य रूपमा बस्न आग्रह होइन, आदेश दिइनेछ। आदेश उल्लङ्घन गरे कारबाही गर्ने व्यवस्था हुनेछ। यो महामारीबाट बच्नका लागि एकान्तवास अथवा आइसोलेसन मुख्य उपायका रूपमा लिइएको छ। चीनले जनवरी 23 मा वुहान सहर लकडाउन गरेको थियो। मानिसलाई अत्यावश्यक सामान वा स्वास्थ्य सहायता लिन मात्र बाहिर जान दिइयो। बाहिर जानेले अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था गरियो। 2 सातापछि त्यसमा झनै कडी कडाउ गर्दै संक्रमणको सम्भावना रहेका व्यक्तिको खोजीमा घर घरमा गएर खान तलास गरियो र भेटिएकालाई क्वारेन्टाइनमा राखियो। मार्च 10 मा इटालीलाई लकडाउन गरियो। ज्वरो र श्वास प्रश्वासमा समस्या आएको व्यक्तिलाई घरमै बस्न र सामाजिक सम्पर्क सीमित गर्न भनिएको छ। सरकारी तथा निजी कम्पनीले कर्मचारीलाई बिदामा बस्न भनेका छन्। सुपरमार्केट र औषधि पसलहरू बाहेक सबै बन्द छन्। फ्रान्समा मंगलबारदेखि पूर्ण लकडाउन सुरु गरिएको छ। मानिसलाई खाना र अत्यावश्यक पदार्थ किन्नका लागि बाहेक बाहिर निस्कन दिइएको छैन। बाहिर निस्कनु पर्ने भए प्रमाणपत्र लिएर मात्र जान पाइन्छ र सुरक्षा बललाई उक्त प्रमाणपत्र देखाउनुपर्छ। अमेरिकाको क्यालिफोर्नियामा सबै निवासीलाई घरमै बस्न भनिएको छ। अमेरिकामा पहिलो पटक यस्तो लकडाउन गरिएको हो। अत्यावश्यक बाहेक अन्य कामका लागि बाहिर ननिस्कन भनिएको छ। मानिसलाई अरूभन्दा 6 फिट पर बस्न भनिएको छ।